ल यहाँहरू सबैजनालाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ अन्य दिनहरूभन्दा अलिकति फरक रहेको छ। आज चाहिँ म सन्दकपुर गाउँपालिका वार्ड नम्बर 2 माइमझुवाको पनि तेर्से गाउँमा छु। यहाँ चाहिँ एकदमै अगाडिदेखि यहाँ चाहिँ यो पुरानो यस गाउँमा चाहिँ परापूर्वकालदेखि छरेर रहेको बौद्ध धर्मको अत्यन्तै महत्त्वपूर्ण मन्त्र, विशेष मन्त्र ओम मणि पेत्मे हुङ चाहिँ कुदेर राखिएको थियो। यो एरियामा, यो भूभागतिर सबैले परपूर्वकालमा चाहिँ यस क्षेत्रमा चाहिँ बुद्ध धर्म फलो गर्ने व्यक्तित्वहरू बस्नुहुन्थ्यो भन्ने कुरा यसले प्रमाणित गर्दछ। त्यो चाहिँ कालान्तरमा आएर परिवर्तन हुँदै जाँदाखेरि यो त्यो शिलाहरू, ढुङ्गाहरू चाहिँ विशेष मूर्तिकारहरूले खोपिएको थियो। कालान्तरमा चाहिँ यो अहिले चाहिँ आएर जतासुकै छरियो, यसको चाहिँ व्यवस्थापन राम्रो भएन भनेर चाहिँ हाम्रो खेम्बु फुर्बा तेम्बाले एउटा अभियान चाल्नुभयो र यो जङ्गलमा रहेको सबै ढुङ्गाहरू खोजेर चाहिँ अहिले चाहिँ यो ठाउँमा ल्याएर एक ठाउँमा राखिएको छ। यसको चाहिँ आज विशेष समुद्घाटन जस्तै रहेको छ कार्यक्रम। हामी चाहिँ यो कार्यक्रममा सहभागी हुनको लागि बिहानै माबुबाट यहाँ आयौँ र यहाँ चाहिँ पछाडि अभिलेख पनि छ, यसको बारेमा के कसरी भयो, जग्गा दान कसले गर्यो भनेर सबै कुरा बुझ्छौँ। यहीँ स्थानीयहरूसँग पनि बुझ्छौँ र हाम्रो खेम्बुसँग पनि बुझ्छौँ र उहाँहरूको भनाइ राख्छौँ, के कस्तो छ, यसको महत्त्व के हो, किन यसो गर्नु पर्यो भनेर। ल आजको भिडियो यही हुन्छ। सबैजनाले यसलाई चाहिँ सेयर गरेर यो एउटा धार्मिक पौराणिक आफ्नो जोगाउने कामलाई, अभियानलाई साथ दिनुहोला भन्दै म अब यहाँको दृश्यहरू राख्छु।
टासी देले सम्पूर्णलाई अनि यो च्यानलमा जोडिनु हुनेहरूलाई। अनि आज चाहिँ हामी यहाँ विशेष गरी चाहिँ यो माइमझुवा तेर्से गाउँमा चाहिँ एउटा सानो पहिले पुराना, धेरै पुराना एउटा एकदम भग्नवासमा रहेको एउटा मानेलाई निर्माण गरेर त्यसको प्राण प्रतिष्ठान राख्नेको कार्यक्रममा आएको छु। अनि यो चाहिँ कसरी भयो भने यो चाहिँ धेरै पहिले म एकताल यो माइमझुवामा आउने क्रम बेला अनि यसरी माथि छेन्दापुरसम्म यिनीहरू जाँदाखेरि यहाँ यसरी भत्किरहेको यो मानेहरू छरपिष्ट भएको देखेको थिएँ। अनि त्यति बेला मैले तल गएर बुझ्दाखेरि उहाँहरूले चाहिँ बनाउने इच्छाहरू भएको, तर कोही अगुवा गर्ने त्यस्तो नभएको जस्तो उहाँहरूको त्यस्तो बुझेपछि मैले यदि मैले सकेँ भने म गरिदिन्छु भनेर मैले त्यसरी वचन छाडेको थियो। अनि पछि आएर समय यसरी अनुकूल मिलेर चाहिँ पछि निकै पछाडि चाहिँ अनि फेरि म एकताल आएँ। यहाँ आउँदाखेरि अनि अलिकति यहाँ त्यति साह्रो वातावरण बनेन। पछि
यहाँ चाहिँ गाडीमा है।
Namkai nyamban beje kondon zang uban doje dego nurban dawa radi nyama ye jeje leno daje ba jenju sewa jela chaza lo rinchen duzun daje seki yuzun buzu yiwan kama lo nyendong dongdong nino jeje waja golo de rinchen daje jeje sejo jawa jeje jeje ma jeje ngomba tenpe bambe Guru Pema Sinde Uji Yuji No Jansan Pema Jesan Tompo La Yujen Jeje Pema Juni Jesan Dang Ko Dang Ka Do Ma Bo Ko Je Je Jesan Da Jinji La Je Jesan Zan Guru Pema Sinde
अहिले चाहिँ प्राण प्रतिष्ठानको कार्यक्रम भइरहेको छ यहाँ। यसको रफ नै भन्छ यसलाई चाहिँ। अनि स्थानीय बासिन्दाहरू पनि लगभग सबै आइसक्नु भएको छ। यो चाहिँ पछि आएर चाहिँ यो संरक्षण गरिएको, यो चाहिँ यहाँको विभिन्न ठाउँमा छरिएर रहेको थियो भन्ने कुरा बुझियो। अहिले चाहिँ गाउँलेहरू पनि सबैजना भेला भएर यसरी कार्यक्रममा सहभागी हुनुहुन्छ। यहाँ चाहिँ सबै जात जातिको मान्छेहरू आउनु भएको छ, राई, शेर्पा, गुरुङ, यहाँ स्थानीय बासिन्दाहरू सबैजनाको उत्तिकै सहभागिता राम्रो र सबैजनाको सरसहयोगमा यो निर्माण भएको भन्ने कुरा हामीले बुझ्यौँ।
आइपुग्नुभयो? हामी त म गुरुहरूसँगै आएँ नि। हजुर नमस्ते, भर्खर आइपुग्नुभयो? हजुर हजुर, हजुर। अलि अघि नै हामी त लामासँगै आइयो। हजुर, ठ्याक्कै प्राण प्रतिष्ठानको। हजुर नमस्कार, हजुर नमस्कार नमस्कार नमस्कार। आइपुग्नुभयो? आइपुग्नु हो? हजुर, ए हजुर, म अलि अगाडि।
माइमझुवा साङचेन मेन्डल छोलिङ बौद्ध गुम्बाको म ओमबहादुर गुरुङ र यस मानेको आज उद्घाटन हुँदैछ माइमझुवा वार्ड नम्बर साबिक 7 नम्बरमा तेर्से गाउँमा। र यो यसको संरक्षण भर्खरै हालै आज भएर उद्घाटन आज कार्यक्रम हुँदैछ। यसको पहिला यहाँ शेर्पा जाति बसोबास गर्थे, त्यो शेर्पा जाति यहाँबाट उठेर गएको 100 वर्ष जति लगभग भयो र उनीहरूले यो क्षेत्र माने बनाइराखेको रहेछ पुरानो। र यो ढुङ्गा सबै लेखेको ढुङ्गा, कोरिएको ढुङ्गाहरू अल्पत्र जताततै छरिएको थियो र यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हुँदाहुँदै कहीँबाट यसको संरक्षण गर्ने सहायता सहयोग नपाएको र हाम्रो खेम्बु श्री फुर्तेम्बा गुरुज्यूबाट यहाँ घुम्दै आउनुभयो र उहाँले यो संरक्षण गर्नुपर्छ, म यसमा लागि पर्छु भनेर उहाँको सक्रियतामा यो आज सम्पन्न हुँदैछ। र यस ऐतिहासिक ठाउँमा यस्ता धेरै ठाउँमा उहाँले सम्पन्न गरिसक्नु भएको छ। यो माथि यहाँदेखि अलिकति माथि पनि थियो र यहाँ पनि थियो।
हजुर
यहाँ दुईवटा माने छन्, दुईवटा माने छ।
हजुर,
यहाँ चाहिँ लहरे, लामो लहरे माने थियो।
यो पहिला पनि थियो यस्तो?
ए पहिले पनि थियो, पहिले 100 वर्ष यहाँको बुढापाकालाई पनि थाहा छैन त्यो के अरे यहाँ उनीहरूले छाडेर गएको घरहरू चाहिँ ठुल्ठुलो शेर्पाहरूको घर थियो र त्यो शेर्पाहरू कहाँ पुग्यो भनेर खोजी नीति गर्दा कसैले पत्ता लगाउनु सकेको छैन, उता इन्डिया भासेको छ भन्ने कुराहरू गरे कि र शेर्पाहरूले नै बनाएको यहाँ।
हजुर हजुर हजुर।
माइक्रोफोन गुरु।
ཁྱད་པར་དུ་ཡང་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་རྣམས་ཇི་སྲིད་འབྱུང་བ་བཞི་གནས་པའི་མ་ཤི་ཀྱི་བར་དུ་བརྟན་པར་བཞུགས་སུ་གསོལ། བརྟན་པར་བཞུགས་ནས་ཀྱང་བདག་དང་སེམས་ཅན་ཐམས་ཅད་ལ་སོགས་དང་ཐུགས་རྗེ་དངོས་གྲུབ་མ་ལུས་བདེ་བར་དུ་གསོལ།
को नामाली वाचन गर्ने 1500, तेर्से गुरुङ ढाडघर कान्छा 500, ईश्वरा गुरुङबाट 500, मजुवाबाट, गहने बाबु साप डाँडाबाट हुनुहुन्छ 500, कला बाबु स्याङबाट रु 2500। गुरुङ देवीटारबाट।
पहिलेतिर अहिले चाहेको त के हो, समस्याबाट समाधान गरेर सुख शान्ति चाहेको नि। सबै संसारमा भएको सबै प्राणीहरूको एकै इच्छा हुन्छ, के हो, सुख चाहने, शान्ति चाहने, कसैले पनि दुःख र समस्या चाहेको हुँदैन। त्यसैले आधुनिक वैज्ञानिकहरूले पनि त्यसैको निम्ति उहाँहरूले भइरहेछ। तपाईँहरू यहाँ अहिले सुन्नुहुँदा विशेष गरेर अब युवा तपाईँहरू विशेष गरेर अब कुनै समयमा।
धन्यवाद।
रकमको हिसाब किताब तपाईहरूमाझ पढेर सुनाउन गइरहेको छु। हामीलाई सबैभन्दा महत्त्वपूर्ण सहयोग श्री फुर्तेम्बा शेर्पाज्यूले।
हामीलाई यो ठाउँलाई परिचित गराउनका लागि गुरुले ठुलो हामीलाई योगदान दिनुभएको छ। हामी चाहिँ आँखा भएर पनि अन्धा थियौँ। हाम्रो ठाउँमा यति पवित्र चिज रहेछ, हामीले त्यो चिन्न सकेका थिएनौँ। गुरुले हामीलाई त्यो चिज चिनाइदिनु भयो र माइमजुवामा पनि यस्तो धर्मको यस्तो चिज छ है भनेर हामीलाई यस आजको दिनसम्म हामीलाई डोर्याएर यहाँसम्म ल्याइदिनु भएको छ।
जीहरू जहाँ हुनुहुन्छ यहाँ गुरुसँग पनि।